गुड मर्निङ, नमस्ते अनि स्वागत छ सबैजनालाई थाइल्यान्ड सिरिजको एपिसोड 1 मा। यो सुपर बाइक कराउँछ क्या बिहान बिहान। अल राइट, सो गाइज, अहिले बिहानको 7 बजेको छ अलमोस्ट। हामी ब्याङ्ककको होटेलमा छौँ। सो बेसिकली स्टोरी के छ भन्दाखेरि मैले घरदेखि इन्ट्रोडक्टरी भिडियो बनाउनु पाइनँ, किन भन्दाखेरि सबै कुरा एकदमै रस रसमा भइरहेको थियो। त्यो कारणले गर्दाखेरि मैले जुन इनिसियल फेजमा प्लान बनाएको थिएँ, म यस्तो यस्तो भिडियो बनाउँछु एयरपोर्टको, त्यसपछि लाएर घरमा प्याकिङ गरेको सबै जर्नीको कुराहरू चाहिँ डकुमेन्ट गर्छु भनेर बसिरहेको थिएँ। But then things didn't go as per plan, किन भन्दाखेरि एकदमै रस रस भइरहेको थियो सबै कुराहरू। सो म तपाईँलाई short and sweet story share गरिहाल्छु। सो बेसिकली हामी त्यहाँबाट लगभग 11-12 बजीतिर हिँडेको हो एयरपोर्टबाट, अनि त्यसपछि लाएर लाइक एयरपोर्टमा भनौँ न घरबाट, अनि त्यसपछि भित्र लगभग हाम्रो फ्लाइटको टाइम थियो बोर्डिङ 3 बजे। सो एक्ज्याक्टली अन टाइम नै एयर एसियाको फ्लाइट उड्यो। ठ्याक्कै हामी डोङमेङ एयरपोर्टमा चाहिँ हामी लगभग पनि 6 बजे उत्र्यौँ। सो बेसिकली थाइल्यान्ड र नेपालको टाइम डिफरेन्स भनेको चाहिँ 1 आवर 15 मिनट्सको रहेछ। अनि हाम्रो यहाँ आउँदाखेरि टाइम जोन सिफ्ट भएर हाम्रो 7:15 भएको थियो। सो एक्ज्याक्टली नेपालको 6 बजे राको हुनुपर्ने, तर यहाँनिर आउँदासम्म हाम्रो 7:15 भएको थियो। सो त्यसपछि हामी ग्र्याब बुक गरेर यहाँ होटेलसम्म आइपुग्दाखेरि लगभग पनि यहाँको टाइम 8:30 9 भइसकेको थियो। त्यो कारणले गर्दाखेरि I think almost street फुडहरू सबै बन्द भइसकेको थियो, रेस्टुरेन्टहरू। अनि त्यसपछि हामी होटेल आयौँ, फ्रेसन अप भएर हामी मजाले कपडा चेन्ज गरेर त्यसपछि फुड हन्टको लागि गयौँ। त्यसपछि अन the way हामीले 7-Eleven पनि देख्यौँ, बट then हाम्रो टार्गेट भनेको चाहिँ इनिसियल फेजमा खाना नै थियो। त्यो भएर हामीले खोज्दा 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 बल्ल बल्ल एउटा ठाउँ चाहिँ ओपन रहेछ, अनि त्यहाँनिर गएर हामीले चाहिँ खानाहरू अर्डर गऱ्यौँ। Luckily one of the best street foods नै थियो भनौँ न त्यो ठाउँको, किन भन्दाखेरि हामीले अलमोस्ट पनि नेपाली 1500देखि 2000को खाना खायौँ त्यहाँनिर। एकदमै चिप छ खाना, सस्तो छ एकदमै ब्याङ्ककमा, थाइल्यान्डमा भनौँ न स्पेसली। सो त्यसमा चाहिँ इनिसियल फेजमा हामीले फ्राइड राइस र पोर्क मिक्स गरेको मगाएको थियौँ। एन्ड इन the middle हामीले त्यहाँनिर पोर्क फ्राइड र त्यसपछि लाएर ससेजेसहरू मगायौँ। अनि त्यो सबै खाइसकेपछि लाइक खाना यति सफ्ट थियो, खाना यति सफ्ट थियो, पेट पनि हल्का भइरहेको छ, न पोलेको छ न त्यस्तो केही भोक लागेको फिल भयो। सो राइसको डिफ्रेन्स भनेको अलिकति स्टिकी पाउँदो रहेछ यहाँनिर, हाम्रोमा अलिकति लाइक साह्रो साह्रो टाइपको टेक्स्चर हुन्छ नि, यहाँ चाहिँ स्टिकी टाइपको हुँदो रहेछ। त्यही पनि सुपर दामी। एन्ड खाना सँगसँगै लट्स अफ फाइबर पनि दिनु हुँदो रहेछ उहाँहरूले, जस्तै तपाईँको केल भयो, त्यसपछि लाएर स्पिनाच, अनि त्यसपछि काँक्रोहरू यति धेरै हालिदिनु हुँदो रहेछ। And at the same time त्यो कागती पनि क्या, I think डाइजेसनको लागि भनेर होला। सो स्ट्रिट फुड कल्चर पनि एकदमै दामी रहेछ, अझै धेरै एक्सप्लोर गर्न बाँकी नै छ। सो फर्किँदाखेरि हामीलाई अलमोस्ट 10 भइसकेको थियो, अनि हामी 7-Elevenमा बस्यौँ। सो हामी 7-Elevenमा छिर्दाखेरि अलमोस्ट 10, 10:30 भइसकेको थियो। अनि 7-Elevenमा जानु बित्तिकै मेरो फर्स्ट टार्गेट भनेको चाहिँ जेरो सुगर वाइट कलरको मोन्स्टर एनर्जी ड्रिङ्क थियो। अर्को कुरा मैले नोटिस गरेको भनेको त्यहाँनिर एउटा रेड बुल थियो कफी कलरमा, लाइक क्याफिन ओरिएन्टेड थियो जस्तो लाग्यो मलाई त्यहाँनिर। अनि एट the same time हामीले योगर्ट पनि लिएर आयौँ, सबै कुरा यहाँनिर योगर्ट चाहिँ खाएर हामी त्यसपछि सुत्यौँ। मैले चाहिँ बेसिकली इन्स्टाग्रामको लागि day in a life reel edit गरेर सुतेँ, अलमोस्ट 12 भएको थियो होला। सो यहाँनिर बेलुका एकदमै धेरै चाहिँ चाँडो इस्टर्न रिजन भएको कारणले गर्दाखेरि एकदमै चाँडो सनसेट हुँदो रहेछ, बट then sunrise चाहिँ अलिकति कम्पेरिटिभली हाम्रो नेपालभन्दा अलिकति फास्ट नै हुँदो रहेछ। अलमोस्ट हामी उठ्दाखेरि लगभग पनि पुरै छ्याङ्गै भइसकेको थियो। सो या गाइस, त्यही थियो। अर्को अलिकति डिफिकल्ट कुरा भनेको चाहिँ यहाँको ल्याङ्ग्वेज ब्यारियर। सो अलमोस्ट अलिकति फ्यान्सी ठाउँ, अलिकति डाउन टाउन एरिया जस्तै कि तपाईँको हामी बसेको होटेल भयो, यहाँको रिसेप्सनिस्टहरू अनि त्यसपछि स्टाफहरूलाई चाहिँ अलिकति उनीहरूको इङ्ग्लिस चाहिँ अलिकति ठिकठाकै राम्रो छ, त्यही पनि एक्सेन्टले गर्दाखेरि कम्युनिकेट गर्न अलिकति गाह्रो। झन् होटेलतिर जस्तै हिजो हामी गएको स्ट्रिट फुडको रेस्टुरेन्टमा त राम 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 त्यहाँनिर यति गाह्रो भयो। सो हामीले लिटरली साइन ल्याङ्ग्वेजले कुरा गरिरहेको थियौँ होइन, यस्तो फनी लागिरहेको छ होइन, त्यो रेकर्ड गरायो भए अति नै हाँस उठ्थ्यो कि। सो या त्यही हो। सो ठिकै छ अहिलेसम्म त। डे फर्स्ट इन ब्याङ्कक हामी के गर्छौँ थाहा छैन, किन भन्दाखेरि डेभिडको गेम भोलि 6 बजे छ। सो त्यो कारणले गर्दाखेरि उसको rest and recovery on point हुनुपर्छ अरू कुरा भन्दाखेरि पनि। अलराइट, सो गाइज हाम्रो ब्रेकफास्ट पनि भइसक्यो। आजको प्लान के छ भन्दाखेरि हामी सुरुमा होटेलबाट बाहिर जान्छौँ, अनि त्यसपछि लाएर एउटा रियल जिम भन्ने छ, उदु मस्क हो कि समथिङ कि एउटा रोड नेर छ, सिटी नेर। सो बेसिकली त्यहाँ गएर डेभिड चाहिँ हाइरोक्सको अलिकति आफूलाई कन्डिसनिङ गर्छ, म चाहिँ त्यहाँ गएर नर्मल जिम नै हान्छु। अनि त्यहाँबाट निस्केर एनदर 14-15 मिनट्सको ड्राइभ पछि हामी आइकोनसियम मल जान्छौँ। खोलाको छेउमा छ, सुपर आइकोनिक मल ब्याङ्ककमा।
Cheers. Alright, so guys, अब डेभिड र म रियल जिम जान लागिरहेको छौँ। सो त्यसको लागि हामी ट्रेन पक्रिन्छौँ होला। सो ट्रेनको लागि यहाँनिर हाइवे बवाल छ होइन। ठ्याक्कै यो अगाडिको तपाईँ जुन यो त्यो माथिको पुल जस्तो देखिरहनु भएको छ नि, so basically that's a train track. मर्छ सक्यो कम। सो बेसिकली अर्को नोटिस गरेको मैले यहाँ थाइल्यान्डमा साउन्ड मोडिफिकेसन चाहिँ यहाँनिर बबाले अलाउ गर्छ जस्तो लाग्यो, किन भन्दाखेरि लिटरली लाइक मोपेड टुकटुक सबको आवाज यस्तो खतरा छ एक्जस्ट। अलराइट गाइस, सो यो तल जुन तपाईँ देखिरहनु भएको छ यो चाहिँ नर्मल हाइवे भयो फोर विलर्सको लागि। एन्ड then माथि जुन यो ब्रिज जस्तो देखिरहनु भएको छ यो चाहिँ ट्रेनको लागि हो। अमेजिङ सिस्टम, अमेजिङ इन्फ्रास्ट्रक्चर। यो चाहिँ नेपालमा छैन, बट then यहाँनिर सबै स्काई ब्रिजमा चाहिँ लगभग यस्तो राखेको छ, माथि ट्रस जस्तो। What an experience. Alright, so guys, अहिले हामी ट्रेन स्टेसन आइसकेका छौँ। सो अहिले चाहिँ हामी स्यामरङ स्टेटमा छौँ यो ठाउँमा। सो बेसिकली हामी E12मा जानु पऱ्यो, उदमसुक यहाँनिर छ real gym. So let's go. Crazy guys हेर, लिटरली हामी तल हाइवेको माथि छौँ ट्रेन स्टेसनमा, अनि यहाँदेखि अब हामी ट्रेन पक्रिन्छौँ। So like epic shit bro, epic shit. 50 रुपियाँ होइन?
अँ।
50 नै हो नि।
20 हो कि 50 हो?
कार 22, 20 44 भनेको छ। चिल्लर आउँछ होला नि।
होला होला।
दिएन भने
त्यही हो। अँ।
कस्तो लागिरहेको छ डेभिड?
भोलिको लागि Get ready, sub 60 incoming.
एक्साइटेड हो नि त? Let's go boy. Alright, so हामी ट्रेनको लागि जानु लागिरहेको छौँ अब। सो let's see थाइल्यान्डको first train experience. Alright, so guys, हामीलाई जानु यो ठाउँमा छ। सो हामी म्याप हेर्दै आइरहेको छौँ। So almost there.
And I can't believe myself. I never thought that this would be our end.
Alright guys, so हामी जिम नजिकै आइसक्यौँ। सो त्यसको लागि हामीलाई केही बनानाहरू चाहिरहेको छ, अनि त्यही हन्ट गरिरहेको छौँ हामीले चाहिँ। सो डेभिड भेटायो?
छैन।
यस्तो मार्केट, सो बेसिकली अर्गनाइज्ड मार्केट रहेछ। राम्रो छैन यार। ए 80, 29 ड्रागन फ्रुट रहेछ, एप्पल। राम्रो खालको बनाना नै छैन यार। कहाँको लगाएर। अलराइट गाइस, सो फाइनली हामीले यहाँ केरा भेटाएको छौँ। यस्तो seedless mango, seedless mango, no seeds. Translate गरौँ न।
तिमीसँग छ हामी ट्रान्सलेट।
सो हामी लिटरली कन्फ्युज छौँ होइन, एउटा बनानाको हो कि यो होल बनानाको 25?
ครับผม ठिक छ।
अल 25, ओके त्यही भएर।
त्यही भएर।
अलराइट, सो गाइज, केरा भेटिहालेँ फाइनली होइन। न अब सिधै जिमतिर, जिममा गएर दामी पम्प हान्नुपर्छ। So let's go. Alright, final guys, हामी जिम आइसकेको छौँ, रियल जिम। झन्डैले टर्निङ मिस भएको। वाउ, क्रेजी लोकेसनमा रहेछ त यार है, दामी लोकेसनमा रहेछ त। अलराइट, सो गाइज, फाइनली आउन आऊ।
We are in the real gym. Let's go. ओइ मा क्रेजी आउँदो रहेछ नि त भ्यू त, क्रेजी आउँदो रहेछ नि त भ्यू त, मस्त लाग्यो।
प्राइस सोध्ने काम तिमी गर है।
प्राइस तिमीले सोधेको छैन?
मैले त अनलाइन हेरेँ अन्त।
हो, फोन छ नि तिमीसँग? So we are in the gym होइन, बवाल छ, क्रेजी क्रेजी छ। यसको त फुल टुर हान्नुपर्छ होला है। इक्विपमेन्टहरू छ भरपुर मात्रामा। अनि उतानिर फङ्सनल फिटनेस एरिया पनि रहेछ, जहाँ चाहिँ डेभिड हाइरक्सको हल्का कन्डिसनिङको लागि बस्छ। क्रेजी भ्यू आउँदो रहेछ यार। रियल जिम, डेभिड रेडी होइन? के हान्छौ आज?
जस्ट एक्टिभको लागि मात्र बस्ने हो।
ल ठिक छ है त। सो मेरो चाहिँ अस्ति ब्याक डे छुटेको थियो, so I'm gonna hit back. So maybe allrounder नै हान्छ होला, upper body, back, chest, shoulder, bicep, tricep सबै कुरा। Let's explore the gym. के कस्तो छ मसिनहरू, मलाई चाहिँ लाइक मसिनहरूको brand and then how good it feels त्यो हेर्न मन छ। So let's see guys, let's see. Alright, so guys हामी चेन्जिङ रुममा छौँ, अब चेन्ज गर्छौँ एन्ड त्यसपछि जिम हान्छौँ। क्रेजी छ त यार सब कुरा, जहाँ हेऱ्यो त्यहीँ बवाल छ। दामी पम्प हान्नुपर्छ आज। होपफुली गाइज तपाईँहरूलाई बोर भइरहेको छैन होला। सकेसम्म म भिडियो सर्ट बनाउने ट्राई गरिरहेको छु, but then like if bore भइरहेको छ भने कमेन्ट गर्नु होला। बट लाइक मलाई चाहिँ यो भ्युज एन्ड अटेन्सन भन्दाखेरि पनि मलाई चाहिँ मेमोरी क्रिएट गर्नु छ। लाइक 2026मा मैले थाइल्यान्ड मजाले एक्सप्लोर गरेँ भनेर पछि फर्केर हेर्दाखेरि पनि हुन्छ नि, युट्युबमा चट्ट च्यानल खोलेर हेर्दाखेरि यो मोमेन्टहरू एगेन एन्ड एगेन रिलिभ गर्नु पाऊँ भन्ने चाहिँ मेरो थिम हो। So I don't care like लामो भए पनि सकेसम्म म डकुमेन्ट गर्ने हो। एकदमै गाह्रो भइरहेको छ क्यामेरा बोक्दा, फोन बोक्दा, सबै कुरा होइन। बट then if तपाईँहरू अहिलेसम्म हेरिरहनु भएको छ भने thank you so much guys, you are the OG subscribers and viewers जो चाहिँ कम्युनिटीसँग जुड्न चाहनुहुन्छ, जो चाहिँ मेरो कामसँग रिलेटेड गर्नु भइरहेको छ, न कि जस्ट फर हुन्छ नि momentary pleasure or something like that. So kudos to you guys, thank you so much for your support. Alright, so guys, आज म फर्स्टमा स्किल्सदेखि सुरु गर्छु and then after skills I do some free weights exercises. So probably पनि यहाँ प्लान्स गर्ने ठाउँ छैन, but then I will do some front lever stuff, muscle ups and then त्यसपछि free weights. So let's see, body warm भइसक्यो, now let's go for the front lever attempt. ह्युमिडिटीको level गर्मी छैन त
है। 5 मिनट भयो, बल्ल स्टार्ट भयो।
गाइज? लाइक अति नै गर्मी छ, अति नै गर्मी छ, एकदमै ह्युमिड हुप्प फिल भइरहेको छ। लाइक it's an air के। गाइज म वर्कआउटको बिचमा छु, यस्तो ह्युमिड छ, यस्तो गर्मी छ, लिटरली मैले सेट सकाउनै सकिरहेको छुइनँ, सबै एक्सर्साइजेसको इभन 2 सेट्स मबाट भइरहेको छैन। लास्ट क्रेजी गर्मी छ। अनि त्यही माथि मैले क्रिएटिन, मैले मेरो इलेक्ट्रोलाइट्सहरू सबै घरमै बिर्सेँ हतार हतार प्याकिङको कारणले गर्दाखेरि। सो हामी यसपछि वर्कआउट सकाएर 7-Elevenमा जान्छौँ अनि होपफुली सबैभन्दा पहिला चाहिँ हामी इलेक्ट्रोलाइट्स नै लिन्छौँ, किन भन्दाखेरि we need electrolytes. एकदमै गर्मी छ, एकदमै पसिना बगिरहेको छ। सो या टफ म्यान, अझ मेरो बाइसेप बाँकी छ एन्ड then triceps, त्यसपछि yeah I'm gonna wrap up. So keep watching guys. Alright, so guys, let's go last workout of the day. Josephson machine, if you know, you know. Alright, so guys, that's the end of the workout. So हामी जिमबाट अब बाहिर जाँदैछौँ एन्ड होपफुली हामी केही यहाँनिर प्रोटिन ड्रिङ्क मैले देखाएको थिएँ त्यहाँ फ्रिजभित्र। सो होपफुली एक दुईवटा उठाएर बाहिर एक दुईवटा फोटोसुट लिन्छौँ एन्ड त्यसपछि will go straight towards Iconism mall भन्छ, खोलाको छेउमा छ, आइकोनिक मल हो ब्याङ्ककको। सो या त्यहाँ गएर हामी म्याकबुक प्रो, आइफोनको प्राइसहरू सोध्छौँ, कम्पेयर गर्छौँ, इभ्यालुएट गर्छौँ and if we get the good deal like हामी पर्चेस गर्छौँ। सो एकदमै बवाल मेमोरी क्रिएट भयो बाई the way जिममा, बवाल, highly recommended if you come to Bangkok. So guys, थाहा नै नभएको ब्रान्डहरू छ यहाँनिर, बाम जिरो रे। सो एलकार्निटिन के यो बाम भन्ने ब्रान्ड रहेछ, लाइक अहिलेसम्म सुनेको छैन, I think Thai brand होला। के भेट्यो? सो 60 ग्राम, 60 ग्राम यहाँनिर प्रोटिन वाटर 30 ग्राम यहाँ रहेछ, 60 ग्राम।
यतानिर त छ।
यो त अलि फेरि महँगै होला, भनेपछि सानो साइजको यो होला। लिने हो?
हेरौँ न अलिकति।
69 भाट रे। Excuse me, we're gonna take 2 protein drink, the 30 gram one. It's 69, I think. 9 into 2. Yeah, into 2. 138. 362, right? Thank you. All right, so guys, हामीले पे गरिसक्यौँ। Now we're gonna get this. David, कुन हाल खाने? आलमन्ड रहेछ, ल्याक्टोज यो रहेछ, ल्याक्टोज हो, स्ट्रबेरी खाने
जुन नि हुन्छ, प्लेनमै ठिक होला। अँ, एउटा कफीमा रहेछ, कतिको कफीमा रहेछ माछा।
यो के हो? आलमन्ड। म त प्लेन नै खान्छु यार। Lactose free. Alright, let's go. ल चियर्स नै हानेन डेभिडले यार, डेभिडले चियर्स हानेन है गाइज, डेभिडले चियर्स हानेन।
डेलिभरी गर्छ नि। ल चियर्स
ल ए खै भएन।
चियर्स।
ल कस्तो कार माथि ल्याएर खाइदिनुपर्छ क्या।
And my lover's honesty, I can push it back, push it back down if I have to. If you want me to. 'Cause we can run.
Okay guys, so Iconsiam mall आयो है।
हामीलाई यति राखिदिन्छ।
अलराइट, सो गाइज, अहिले चाहिँ हामी आइकोन सियम मलको सेकेन्ड फ्लोरमा छौँ। So we are looking for Apple store. So भर्खर च्याट जिपिटीलाई सोद्धाखेरि सेकेन्ड फ्लोरमा भनेको थियो। Let's see, wild ठुलो छ गाइज यार, बवाल छ अति नै। यहाँबाट। सो बेसिकली लास्ट दामी सिस्टम रहेछ, तपाईँले यहाँ सबै डिरेक्सनहरू देखाउँदो रहेछ यहाँनिर।
हामीसँग डिजिटल बोर्ड छ and then each and every प्रोडक्टको चाहिँ ठ्याक्क तपाईँले फेसन, लाइफस्टाइल, स्पोर्ट्स सबै कुरा चाहिँ तपाईँले यहाँबाट डिरेक्सन देखाउँदो रहेछ। सो लाइक बवाल टेक्नोलोजी हो यार। So finally we are at the Apple store. Crazy wild ठुलो छ यार। हेर त कति हो MacBook Neo, Air, Air Pro, MacBook Pro।
यो 16, यो 14 हो।
M कति हो यो? ओ, यो त ल्याङ्ग्वेजहरू सबै हेर्नुपर्छ यार।
स्लाइड हो त 74,900
74,900 होइन म्याकबुक प्रो।
भयो।
अनि यसको सबै स्पेक्सहरू पर्ला 16 core, 24 GB, 4 months, इएमआईको पनि फेसिलिटी पनि रहेछ होइन।
इएमआई
1 TB मात्रै छ त फेरि, उयो नै छैन त फेरि। टू हामीलाई 256वाला चाहियो।
256 बेस भेरिएन्ट त छैन होला।
Alright, so guys, finally we are back at the hotel. So basically के के भयो भन्दाखेरि आज म एकदमै ओभरवेल्म भएँ, किन भन्दाखेरि ब्याङ्ककमा देखाउनु पर्ने कुराहरू यति धेरै देखाउनु थियो, तर समय हुन्छ नि त्यो कुरा लाइक एक दिनमा अटाउनै मिल्दैन थियो कि। एन्ड then explore गर्ने कुराहरू यति धेरै थियो कि लाइक मलाई क्यामेरामा फोकस गर्ने मन लागेन, किन भन्दाखेरि मेरो पनि फर्स्ट टाइम यहाँनिर हो नि त। सो म चाहिँ पुरा आफ्नै भाइब लिइरहेको थिएँ, जस्तै अब लाइक क्यामेरामा फोकस नगरिकन। तर सकेसम्म मैले तपाईँहरूको लागि सकेसम्म धेरैभन्दा धेरै इन्फर्मेसन दिने ट्राई गरेको छु। सो होपफुली तपाईँहरूलाई राम्रो लाग्यो होला। सो यति भन्दै एपिसोड 1 यहीँ सकिन्छ। एपिसोड 2मा डेभिडको गेम भोलि छ एट 6-7 PM and त्यसको बारेमा भ्लग आउनेछ हाइरक्स प्रो मेल एथलिटहरूको। त्यसपछि लाएर हामी पर्सिको दिनमा जुन एपिसोड 3 हुन्छ त्यो चाहिँ फुकेटको हुनेवाला छ। सो या एपिसोडमा बनिरहनु होला। I'll see you guys in next video. Alright, so basically अब म यहाँ बसेर एडिट गर्छु एन्ड डेभिड न्याप लिनु भनिरहेको छ। सो या गाइज, तपाईँहरूले अब जुन पनि भिडियो हेर्नु भइरहेको छ, I'm going to edit right here. Hopefully मसँग पावर ब्याङ्क छ, किन भन्दाखेरि यसको सकेटको सिस्टम यहाँनिर डबल पिनवाला मात्रै रहेछ, डबल पिन लाग्नेवाला। सो या यही हो आजको लागि। तपाईँहरूलाई एपिसोड 2मा भेटौँला। सब्सक्राइब।